त्यो मेरो यो फेन भएको अनि बोडी बनिने।
हो र, हस् ल। हेलो साथीहरू, welcome and welcome back to my new video है। अनि आज चाहिँ म अलिकति 5 बजीतिर भिडियो स्टार्ट गरिरहेको छु। अनि मलाई चाहिँ आज यता फ्यामिलीमा चाहिँ म, बुढा, छोरा त छौँ तिनजना। अनि अब आज चाहिँ के खाने भन्दा सन्डे पनि हो, अनि यत्तिकै म चाहिँ आलुदम बनाउनु पर्यो भरेलाई। आलुदमको लागि आलु उसिन्दैछु। अनि हामी चाहिँ एकछिन वाकिङ जान्छौँ कि 1 घन्टा जस्तो, बुढा, म, छोरा चाहिँ। अनि त्यो पिठो रहेछ, हिजो मोमो खाएको थियौँ कि, अनि पिठो त, ओ my God, लुगाहरू धोएको चाहिँ मैले पत्याएर राखेँ। अब लगभग काम सक्यो। मेरो छोरालाई बु माम खाऊ न है भनेको आज नखाने, मम्मी फ्रेन्च फ्राइज खान्छु प्लिज भन्छ। अनि फ्रेन्च फ्राइज बनाइदिएको आज यसलाई चाहिँ। अनि मलाई चाहिँ आज आलु ए पुलाउ बनाउनु मन लागेको, सिम्पल पुलाउ बनाउनु पर्यो। त्यसको लागि टक्क चामल भिजाउँछु। चामल केमा भिजाउँ भयो त? ए, यसमा भिजाउँछु, दामी भइहाल्छ यत्रोमा डेक्ची। यति भिजाउनु पऱ्यो चामल। यस्तो लामो खालको चामल चाहिँ पुलाउ हामी खाना पनि यही खान्छौँ कि, तर पुलाउ अझै राम्रो हुन्छ यसमा। अब फ्रुट्स काट्नु पर्यो खाजामा चाहिँ। फ्रुट्स के के छ हेर्नु न, अस्ति ल्याएको मेरो फ्रिज पनि कस्तो फोहोर भइसकेको छ। आज यो काटिदिउँ कि मलाई। एप्पल रहेछ, फ्रुट्स पनि लिनु जानुपर्ने रहेछ हौ। ए, यो चाहिँ सुजनले ल्याउनु भएको थियो, उहाँलाई नै काटेर दिनु पर्यो। मलाई ल्याइदिनु भएको मलाई खास मन परेन कि। टक्क फ्रुट्स पनि काटिसकेर फ्रुट्स खान्छु। मेरो त। नाटक नगर्नुहोस् है ज्यादा। बजेर रनिङ गर्ने जाने हो। यताबाट जाउँ, यताबाट हौ बिहान एक राउन्ड घुमेर तर झरेर हेर्नु न यो ड्याड। हेलो, हाई, के साह्रो, के साह्रो। अनि फ्यामिलीको साथमा बस्दा कस्तो फिल भइरहेको छ त पल्टनमा? त्यही मात्रै हो डाइलग, खालि खालि कसको फ्यान भइरहेको छ? गोरु काट्नेको। ठिक छ, ठिक छ। अहिले चाहिँ म फर्किसकेँ साथीहरू, यहाँ मेरो सामान हुँदैछ। साथीहरू, सुधाले पैसा तिर्नु हुँदैछ। छोरा यहाँ आफ्नै संसारमा रमाइलो छ। म चाहिँ यहाँ। साथीहरू, मैले चाहिँ के के ल्याएँ भन्दाखेरि, यो कोक ल्याएँ एउटा। साँच्चै मैले क्या यो पुलाउ खानु भनेर सोचेँ कि फेरि मैले यहाँ त्यो अर्को लोकल चामल भेटाएँ क्या, किनकि त्यसको चाहिँ फेरि उयो मिठो हुन्छ नि त। अनि यो चाहिँ मैले सस ल्याएको, अस्ति ल्याउनु पर्ने थियो। ल, सस सकिरहेको थियो।
बोला, बोला।
फ्रिजमा राख्नु पऱ्यो होला। यहाँ छ पनिर, यो बदाम चाहिँ अहिले भेटेको भएन पनि हामी पनि खाइन्छ कहिले काहीँ। दालले फेरि म चाहिँ दालको चाहिँ एकदमै धेरै कलेक्ट गरेर राख्छु क्या। त्यसपछि चाहिँ मैले लिएको छु यहाँ बटर। ओ चामल भन्दै लोकल चामल अस्ति ल्याएको थिएँ, सकेको थियो क्या, फेरि ल्याएँ। अनि यो फिक्स भयो। यहाँ पनि बटर, अर्को तिल रहेछ साथीहरू, ब्ल्याक दुईवटा तिल। साथीहरू यस्तो गरम छ, आम्मामा कुरै नगर्नु न, कति धेरै गरम भइरहेछ नि। अनि म चाहिँ यहाँ मेरो यहाँनिर चाहिँ चिप्स पकाइसकेँ है। अनि त्यसपछि मेरो यहाँनिर मासु पाक्दैछ चिकन। अनि त्यसपछि मेरो यो आलुदम बनाउँदैछु यहाँ आलुदमको लागि। यस्तै छ साथीहरू। मेरो राइस भने पनि सादा पुलाउ भने पनि रेडी भयो। टक्क मेरो यहाँ चिकन रेडी भयो साथीहरू। अनि त्यसपछि मेरो यहाँ छ आलुदम, त्यसपछि यहाँ रहेको छ मेरो सलाद, त्यसपछि मेरो यहाँ रहेको छ चिप्स। आजको खाना अब म चाहिँ यहाँ बनाइसकेँ लगभग। मेरो टक्क यहाँनिर अब हजुर चिकन ग्रेभी के भन्छ?
यसरी मैले गरेको के छ यसरी।
दामी रेडी भयो मेरो चिकन। पुलाउ, मासु, आलुदम, सलाद छ, रेडी भयो। खाँदै हुनुहुन्छ बुढा र छोराले। साह्रै मिठो। सामान त थिएन कि, तर पनि गाजरहरू पनि बन्दा रहेछ नि। साँच्चै कस्तो मिठो भएको नि खानामा टेस्ट है।
लभली भयो क्या। चमाचम, ब्युटिफुल।
मासु झन् मिठो।
चमाचम।
आलुदम त्यस्तै। यताको चलन चाहिँ यस्तै हुन्छ है साथीहरू, हामी राति परेपछि चाहिँ एकछिन 10 मिनट जस्तो चाहिँ लाइट वाक गर्छौँ। नानी खेल्नु खोज्छ, बाहिरको ताजा ताजा हावा खायो। मलाई गर्नु धेरै हुन्छ हरियाली। अनि यहाँनिर म
आँखा त बिरालो जस्तो बल्दो रहेछ।
तर तपाईँको त कस्तो राम्रो आइरहेको छ त। साथीहरू, हामी चाहिँ अहिले वाकिङ आएको छौँ त, लाइट वाक गर्छौँ 10 मिनट। यसो नानी पनि निस्किनु छ नि, बाहिरको फ्रेस हावा चाहिँ उयो हुन्छ। मात्रै अहिले चुपट दिएर अहिले, मात्रै अहिले चुपट दिएर अहिले। यति धेरै फलफुल अनि कति धेरै यहाँभित्र चाहिँ हुन्छ क्या नि। हेर्नु न सुजन, यो देखाउनु न, यो चाहिँ पिँडालु भन्छ होइन।
के हो यो? ओहो,
कति धेरै छ हेर्नु न। हामी यो घरमा चाहिँ कति धेरै चारोको आवश्यकता पर्छ। यहाँ हेर्नु न, सुँगुर पाल्नु पर्ला जस्तो छ। सुँगुर कस्तो फिल भइरहेछ त हौ?
यता यता एउटा देखाऊ।
म त्यतैबाट देखाउँछु।
ब्युटिफुल, लभली,
आमामामा, यहाँ हेर, एउटा सानो सुजन, अर्को ठुलो सुजन, बोक्नु लु।
मेरो माया पो त।
एकछिन चाहिँ यहाँ जहिले यता हेर त बिहान, जहिले यहाँ पार्क के सानो पार्क चाहिँ यता बन्दै गरेको छ नि त, यहाँ आएर जहिले खेल्ने। अनि जहिले उसलाई एकछिन भए पनि खेलाउनुपर्छ 10 मिनट जस्तो। बिहान यता हेर्नु न, छोराले कहिले सुल्टो चाहिँ चप्पल लाएन, बाबाले पनि। अनि यति बेला मात्रै छोरासँग खेल्ने टाइम पाउँछ नि त। Look at me baby. Baby number 2 भन्दै आजको हाम्रो सन्डे चाहिँ यस्तै भयो साथीहरू। मिठो मिठो पकाएर खायौँ अनि फ्यामिली टाइम स्पेन्ड गर्नु पाइयो। अरू बेला त सुजनको कति सन्डे त जहिले बिदा हुन्थ्यो, तर अस्ति कति अब 3 महिना जस्तो भयो होला नि सुजन, 3 महिना जस्तो भयो होला उहाँको सन्डे सन्डे पनि एकदमै बिजी हुने भएको थियो क्या, यस्तो टाइमै थिएन। आज चाहिँ हामी सबैजना होल डे घरमै बस्यौँ, सरसफाइ गऱ्यौँ मिलेर, त्यही हो साथीहरू। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Thanks for watching everyone, bye bye. Please do like, comment, share and subscribe है साथीहरू।